स्वार्थी र मतलबी मान्छे कसरी चिन्ने त? कुन मतलबी छ, कुन स्वार्थी छ र कुन असल छ भनेर कसरी छुट्याउने त? मतलबी मान्छेले बोल्ने र गर्ने कुरामा बिल्कुलै फरक हुन्छ। एउटा बोल्छ अर्को गर्छ मतलबी मान्छेले। स्वार्थी मान्छेले एउटा बोल्छ अर्को गर्छ। मतलबी मान्छे तपाईसँग ठुला ठुला कुरा गर्छ। दोस्रो संकेत, ऊ त्यति बेला मात्र तपाईको साथमा हुन्छ जति बेला उसलाई तपाईको आवश्यकता हुन्छ। मतलबी मान्छे, स्वार्थी मान्छे ऊ त्यति बेला मात्र तपाईको सानिध्यमा हुन्छ, साथमा हुन्छ जति बेला उसलाई तपाईको आवश्यकता हुन्छ। फेरि उसले तपाईलाई भगवानै बनाइदिन्छ कि तिमी मेरो यो काम गरिदेऊ, त्यो काम गरिदेऊ, मेरो दुःखमा साथ देऊ। उसलाई अरू कुनै कुराको प्रभाव हुँदैन। तपाईलाई केवल उसले युज गर्न जानेको हुन्छ कि तपाईलाई कतिन्जेल कसरी युज गर्ने भनेर उसलाई राम्रोसँग थाहा हुन्छ। यस्तो कुरा पनि एक्का राख्नुहोस्। उसलाई परेको बेलामा जसरी पनि अनेक बहानाबाजी बनाएर तपाईको छेउमा आइपुग्छ, तर अरू बेला कहाँ हुन्छ के हुन्छ थाहा हुँदैन। तेस्रो कुरा, आफैले गरेको बाचा आफैले तोडिदिन्छ स्वार्थी मान्छेले, मतलबी मान्छेले। स्वार्थी र मतलबी मान्छेको अर्को संकेत हो, बाचा पनि आफै गर्छ र कसम पनि आफै खान्छ र बाचा कसम तोड्न पनि ऊ आफैले तोड्छ। र पनि ऊ आफ्नो गल्ती महसुस गर्न सक्दैन भने यस्तो व्यक्तिसँग पनि सचेत रहनुहोस् कि यो मान्छे स्वार्थी हो, यो मान्छे मतलबी हो र यो मान्छे गलत हो। तपाईका लागि यो मान्छेसँग नजिक रहनु, साथी बनाइरहनु, सङ्गत गरिरहनु कुनै पनि अर्थ छैन। तपाई क्लियर हुनुहोस्। नम्बर 4, चौथो कुरा भनेको मतलबी मान्छे कहिल्यै पनि सच्चा हुँदैन। कि जो मान्छे स्वार्थी हुन्छ, जो मान्छे मतलबी हुन्छ, ऊ सिर्फ आफ्नो बारेमा मात्रै सोच्छ। ऊ सही र गलत सोच्दैन, उसलाई सही र गलतको वास्ता हुँदैन, केवल आफ्नो बारेमा मात्रै मतलब हुन्छ। साँचो र झुटो सोच्दैन उसले। जो मतलबी व्यक्ति हुन्छ ऊ हमेशा झुटो मात्रै बोल्छ, सत्य उसको मुखबाट निस्कँदै निस्कँदैन। उसलाई लाग्छ म सत्य बोलेँ भने म कसरी मान्छेको नजरमा राम्रो लागुला त, बुझ्नुभयो नि? उसलाई यही लाग्छ, त्यस कारणले उसले यस्तो हरकत देखाइरहेको हुन्छ। तपाई सचेत रहनुहोस्। आफू खराब भएर पनि दुनियाँको नजरमा राम्रो बन्नका लागि सधैँ झुट बोल्छ ऊ, ताकि सबैले मलाई राम्रो सोचुन्। यस्तो मान्छे चिन्नुहोस्। पाँचौँ कुरा, ऊ आफै मतलबी र स्वार्थी मान्छे, ऊ आफै योजना बनाउँछ र आफैले गरेको योजना आफै तोड्छ, किनकि तपाई उसको लाइफमा इम्पोर्टेन्ट हुनुहुन्न, उसको लागि तपाई इम्पोर्टेन्ट पर्सन होइन। खुद आफैले कुनै काम गर्ने योजना बनाउँछ, योजना गर्छ, प्लान बनाउँछ, घुम्ने प्लान गर्छ, कुनै काम गर्ने प्लान गर्छ र ऊ आफैले क्यान्सल गर्छ, फेरि आफैले बदल्छ। र यस्तो मान्छे तपाईको जिन्दगीमा तपाईको साथी पनि हुनसक्छ, प्रेमी पनि हुनसक्छ, प्रेमिका पनि हुनसक्छ, या तपाईको रिलेटिभ पनि हुनसक्छ। तपाईले चिन्न जरुरी हुन्छ। आफैले योजना बनाउँछ, आफैले सपना देखाउँछ र त्यो आफै।